सबै ए पाँचवटा छ।
आयोजकलाई के, आयोजकलाई निकै गाली गर्नुभयो नि।
किन गाली गर्ने छ कसलाई कसैलाई पनि गाली गर्दिनँ।
साउन्ड सिस्टम भएन भनेर के।
किन गाली गर्नु भएको पाल्पामा?
ए हँसाएको।
के भन्नु थियो
ए हँसाएको हो?
अब स्पिकर ठुल्ठुलो, भाँडो भने ठुल्ठुलो, आवाज भने टे टे भाले कराएको चाहिँ।
श्याम दाइ?
अनि त्यही भएर भाँडो ठुलो मात्रै भएर हुन्न, भाँडोभित्रको गुदी चाहिन्छ भनेको कि मैले त्यही हो।
भाले के भन्नु चाहनुहुन्छ तपाईँ?
भाँडो मात्र ठुलो भएर हुन्न, त्यहाँभित्रको को भाइ?
अनि त्यो भाइ नै रहेछ त के अरे हाम्रो अस्ति स्याङ्जामा चापाकोटमा त्यो पुलामी भाइ के, सन्तोष पुलामी भाइ, त्यो भाइको क्यारिकेचर गरिदिनु न एकचोटि।
ए म नगएको, म नभ्याएको ठाउँमा मेरो भाइले बिहा छन्। बिहा छन्, ठिक छ जे भए। सन्तोष भाइले मेरो बिउडो थामेछन्, केही छैन आजलेखि बच्चैदेखि घुमुर पिठा म ठिक छ।
के अरे आउटलाई राइट
भाइलाई के भन्न मन लाग्यो?
त्यो भन्दैन एकचोटि दाइ।
यसो भन्दा हुन्थ्यो।
भालेलाई
भाइले पछाडि हेरिरहनु भयो होला।
ओ भालेमा बोलाउनु न श्याम दाइ।
दाइ श्याम दाइ, श्याम दाइ, श्याम दाइ के अरे रेफ्रीले त सब
के भन्ने हो, पोथी बाहेक ठुङ भाइ।
भाले के छ खबर?
होसियार बसेर रहेछन्, भोलि फेरि राइटलाई आउट, आउटलाई राइट भन्दैन भन्नु नि त्यो डाइलगलाई त भन्नु नि, भन्नु फेरि रिन्यू गर्नु पऱ्यो
ए भनिदिए, भनिराख, यो पालि भनेको टुक्कान के
भन्नु भन्नु ल।
कि। के
ल बस।
दाइ भएको
सुनको दाम देखाउनु एकचोटि।
मेरो साइडमा त छैन क्या, उता अर्को साइड।
भाले लास्टै मन पराउँछ नि दाइ तपाईँलाई नवरात्रि
चेती रहेछ।
के बनाउनु छैन भाइले त।
भनेपछि हामी कति बजी 10 बजी 11 बजीसम्म बस्ने हो?
के बालकुमार दाइको बर्थडे पार्टी खान जाने?
आज बर्थडे रहेछ, तपाईँ प्रमुख अतिथि हो भने।
8 बजी नै आऊ भनेर नि, अब घर गएर आउनु 10 बजी भने भए म घर गएर यताउति स्याहार सिमार गरेर आउँथेँ नि त।
ल जान्दै घर काम स्याम्दै
घाँस काट्न छ र
होइन, घाँस नकाटे पनि त जम्मै अब कपडा धोऊ आफै, खाऊ आफै, सिगान फाल आफै, जम्मै गर।
चिया सम्मार चाहिँ
अनि त्यो हिजो सुकाएको कपडा उठाउने मान्छे छैन, सुकाए सुकेको सुकै उठाउने मान्छे छैन, चोर दिन्छ कि पानीले भिजे पनि केही छैन, हावाहुरी उडायो नि हेरिदिने मान्छे छैन, त्यस्तो छ।
भाउजू उता उपमेयर हुनुहुन्छ, तपाईँलाई के टेन्सन छ त?
लुगा सुकाउने कोही छैन।
भाउजू उपमेयर हुनुहुन्छ, तपाईँलाई के टेन्सन छ त दाइ?
उपमेयर छ, मेरो चिन्ता मैसित छ, बाला अरे बालै छ, दाइला अरे दाइलै छ, मलाई के छ?
भाउजूले काम गर्नुहुन्न र घरको गर्नुहुन्छ?
गर्नुहुन्छ बेसो।
गाउँमा गर्नुहुन्छ है?
सबैजना गर्नुहुन्छ कि नै?
बाटो धोबाइरहनु भएको थियो।
त्यो बाख्राहरू हेर्ने यस्तो काम त गर्नुहुन्छ होला नि त उपमेयर भयो नि।
खै जानिएन बाबु।
भर्खरहरू फाल्नुहुन्छ होला, गोबर सोर्नुहुन्छ होला।
फाल्छ, फाल्ने बेला भएको छ।
खै एउटा झ्याउरे गाउनु त श्याम दाइ, खै
के झ्याउरे?
चिसाले घेरिन्छ।
लास्टै मिल्ला त खै।
झ्याउरे गाउँदा गाउँदा आफै झ्याउरे भएर बस्छ।
आज किन तपाईँ निराश देखिनु भएको छ?
अब म त रक गाउने हो, म त रक गाइदिनु।
ल एउटा रक
ल ल
ल दाइ ल,
रक ल।
दर्शक
तिम्रो बुढी मेरो बुढी माइत गएको झोकमा, यसपालि त नाच्नुपर्छ चोक चुकमा चोक चुकमा। म त अब यस्तो हो, अब म दोहोरी नगाउने,
चेन्ज हो
चेन्ज भयो।
दोहोरी नगाउने
अब दोहोरी नगाउने, टिटु चेन्ज हो म त, ए टु जेड
दाइ, अब अर्को उसको दुर्गेश दाईको टाइपको ऱ्याप।
नो, आफ्नै हो मेरो, आफ्नै हो।
ल गाउनु ल ल ल ल ल
ल तिमी
अस्मितालाई के भन्न चाहनुहुन्छ?
ल ल।
अस्मिताले पछाडि हेर्दै हुनुहुन्छ।
एउटा मैले
अस्मितालाई के भन्ने, बहिनी हो, बिहा भयो छोरा भयो भन्छु। के भन्ने होइन त अस्मिता, के भन्ने तिमी?
चस्मा पुग्ने नि त, चस्मा।
दाइ नयाँ गीत गर्नु पऱ्यो क्या अब यार।
आहा।
नयाँ गीत मलाई जुन स्टेज गयो त्यही नयाँ हो बाबु। गीत गर्नै परेन।
दर्शकले पनि भनिरहेछन् क्या दाइ, श्याम दाईको नयाँ गीत आएन आएन भनेछन् के।
मान्छेले 4-5वटा लाख खर्च गरेर स्टेज के अरे गीत आउँछन्,
दाइ त मोबाइलमा चाहिँ फोटो कसरी राख्नु भयो?
हुन त दाईको त लाइभ दोहोरी पनि नयाँ हो नि,
गीत गर्छन्, तर स्टेज पाउन्नन्। मलाई त्यही रेलाई सलाहले खान पुगेको छ, ठिक छ।
हुन त लाइभ दोहोरी नि गीत जस्तै त हो नि,
त्यही त हो, ठिक छ, जान्न पऱ्यो नि।
तर एउटा दुइटा त चाहिने क्या दाइ नयाँ गीत यार।
नयाँ नयाँ त छन् मेरो जम्मै आउँदैछ,
के दर्शकलाई त खुसी पार्नु पऱ्यो नि यार, यस्तो निराशा जनाएर हुन्छ यार।
आउँदैछ।
श्याम दाइ
बज्यो 9:30, भेटघाट निरा हुँदैन, अचेल कता छौ।
फोन आयो।
मिलायो मिलायो, राम्रो छ यार गीत त। बजे 10:30 भनेको
भाउजूको फोन होला।
होइन, बज्यो 9:30 भन्ने छ, हाम्रो पुरानो गीत हो, यसलाई रिमेक गरेछौँ।
ए पुरानो हो,
हाम्रो
त्योभन्दा अगाडि हो नि त त्यो त।
फोन आयो मलाई उहाँ आयोजकले, हजुर सर नमस्कार, हजुर ढोक गरे, हजुर हजुर
साँच्चै फोनै आएर
हजुर नमस्कार, के छ हजुर भन्नु त? म काठमाडौँ।
औकातमा आइहाल्यो।
जान्छु त मेरो घर जान्न होला। 12 गते आउँछु, भरतपुर भेट्छु। भरतपुर 12 गते रत्ननगर। ए हुन्छ, म फोन गर्छु, मलाई आउने जाने जम्मै व्यवस्था गरिदिस् होला। धेरै त होइन, 40 हो, 40।
अहिले बाहिर गएर फेरि अर्कै कुरा
के हुन्छ, 2-4 हजार हिँड्ने हो र म?
यहाँ 40 भन्ने बाहिर गएर फेरि कुरा,
ल ल ल ल, हुन्छ हुन्छ, ल ल।
यहाँ 40 भन्नुभयो, बाहिर गएर फेरि कुरा हाल्छन् अहिले।
खै ल ल, म विदेश गएको छैन घडी ल्याउन त।
भाइले एउटा बुम लिएर आउनु,
ल हुन्छ दाजु, ल
बुम छैन?
मेरो छ नि त
ऊ त्यो काइँयो लिएर आउनु, काइँयो काइँयो लिएर आउनु त्यहाँ।
ल। यस्तै छ कहानी परदेशीको भन जस्तो हुन्छ नि, हुने मान्छेको हुन्छ नि।
दाइ, तपाईँसँग त तिनवटा आइफोन रहेछ नि त।
एउटा एनसेलको घरबाट उठाउने एनटिसी, साथीभाइको यसो फेक आइडी चलाउने अर्को, त्यस्तो हो।
ए आमा,
लुकी लुकी चलाउने हो त्यो चाहिँ।
तपाईँले फेक आइडी चलाउनुहुन्छ?
चलाउँछु, मेरो नाम सुमन मगर छ फेक आइडी।
भाउजूले थाहा पायो भने मार्नुहुन्छ अनि।
अर्को आइडी पनि छ।
भाउजूले
त्यो आइडीबाट, त्यो
यहाँ
मार्नु होला नि त फेरि।
आइडीसँग चाहिँ कोसँग बोल्नुहुन्छ त्यो आइडीमा?
जम्मैसित हुने नहुने झारे पातले जम्मै
ए मैले कल गरे गर्ने त्यही आइडी हो यार, सुमन ऊ भन्ने, सुमन मगर भन्ने।
हो। तिमीलाई नै आएको थियो?
किन हान्नु सागर दाइलाई फोन रातिमा? किन हान्नु
राति त फोन गरे गरेको त यार,
सुमन सागर, कुन सागर?
सागर दाइलाई? किन गर्नुभयो सागर विषयलाई?
ए हो,
त्यही सुमन मगर भन्नेबाट यार।
रातभरि फोन आउँछ भन्दै हुनुहुन्थ्यो। के हुन्छ रातिमा तपाईँले त्यस्तो फोन आउन पर्ने?
ए ल ठिक छ, ल कोही बात नै, अल्छी बच्चा, ल ल छ।
ए गीत सुन्न परेन यहाँ।
गीत सुन्न पऱ्यो ल।
अब माया दिदीसँग
ए ल दोहोरी दोहोरी ल,
अब माया दिदीसँग
पानी माया भए आऊ आऊ मेरो काखैमा।
काखैमा। ए अँ त नि, यो नयाँ गीत यो हामीले अब गर्न लाग्यो, सुन्नु।
दोहोरी पऱ्यो, दोहोरी दोहोरी पऱ्यो ल।
दाजु।
हे तालको पानी माछीले खाने, यो रमाइलो छोडेर कहाँ जाने, डिङ डिङ डिङ
पानी तिमीलाई माइलो छोडेर कहाँ जाने। डङ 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 गर।
नानी नानी नानी।
ल
अझै हारे के भएको छ?